जो चाहिँ नीति बनाउनुहुन्छ उहाँहरूले चाहिँ यस्तो नेगेटिभ बोलिदिनु भयो भने त बजारमा कसरी चाहिँ नीतिगत सुधार हुन्छ त? त्यसले गर्दा पनि लगानीकर्ताहरूले चाहिँ बजार चाहिँ हाम्रो लागि होइन रहेछ भन्ने टाइपको भएको छ। किनभने अहिले भनेको कुनै राजनीतिक दलहरूसँग 10 लाख पनि मेम्बर छैन होला होइन, तर हामीले चाहिँ यस्तो हैसियत बनाइसक्यौँ कि हामी अहिले 45-46 लाख सेयर होल्डर छौँ। यसले गर्दा आगामी भोटमा पनि उहाँहरूलाई नै असर गर्छ।
मैले फेयर प्ले खेलेँ कि खेलेँ, मैले फल खेलेँ कि फेयर खेलेँ भन्ने हेर्नको लागि नियामक चाहियो होइन, न त किन नियामक चाहियो त नि? नियामकले फल खेल्यो कि फेयर खेल्यो भनेर उ नगर्ने, अनि त्यो ग्राउन्डमा गएपछि यो फल खेल्छन् खेलाडीहरूले, ग्राउन्डमा गएपछि फल खेल्छन् भनेर खेलाडीलाई ग्राउन्डभित्रै जान नदिने हुन्छ। पुँजी बजारले उद्योग व्यापार व्यवसायको लागि आवश्यक पुँजीहरू छरिएरहेको पुँजीलाई कलेक्सन गर्न सक्छ र उद्यमशीलताको विकास गर्छ पुँजी बजारले। के पुँजी बजार नचाहिने नै हो? पुँजी बजारले एकदमै एक्जाजरेसन गर्छ इकोनोमीलाई भने त्यसमै त्यस्तो विषयमै चिन्तन गर्ने हो कि त्यो विषयमै छलफल गर्ने हो कि होइन भने पुँजी बजारलाई पुँजी बजारको रूपमा चल्न दिने।
लगभग बजार 3 महिनादेखि क्रमिक रूपमा घटेकै छ होइन। त्यसमा मैले अघिल्लो उसमा पनि भनिसकेको छु बजार घट्नुको कारणहरू के के हो भनेर। तर त्यो हुँदै गर्दाखेरि चाहिँ नियामक निकाय या नीतिगत तहमा बस्नेहरूले चाहिँ बजारलाई चाहिँ एकदम नेगेटिभ दृष्टिले हेरे। त्यो कारणले पनि बजारमा चाहिँ अलिकति क्रमिक रूपमा घट्ने र अब जस्तो हाम्रो बजार 1092तिर पुग्दाखेरि बाबुराम भट्टराईले सेयर बजार भनेको चाहिँ जुवा घर हो भन्ने टाइपको एउटा अभिव्यक्ति आयो। त्योसँगै युवराज खतिवडाले जुन एउटा यो बजार चाहिँ अनुत्पादक क्षेत्र हो भनेर कुरा भयो र पछिल्लो समय हिजो प्रचण्डज्यूले चाहिँ यो बजार भनेको चाहिँ पुँजीपतिको लागि मात्रै यो बजार हो है भन्ने कुराहरू चाहिँ उहाँहरूले गरिरहँदाखेरि यो बजारमा यस्तो आएको। उहाँहरूले चाहिँ के बुझिदिनु भएन भने बजार भनेको चाहिँ पुँजीपतिको लागि मात्रै होइन, रोडमा बसेर साग बेच्नेको लागि, एउटा गृहिणीको लागि, एउटा स्टुडेन्टको लागि हो भन्ने कुरा चाहिँ उहाँहरूले नबुझिँदाखेरि आज हामीले यो भोगिरहेको छौँ। हो, अब यहाँ त साँढेको जुधाइ बाछाको मिचाइमा हामी परे जस्तो भयो होइन। किनभने न त हाम्रो अध्यक्षज्यूलाई सेयर बजारको बारेमा केही ज्ञान छ, छैन नि। अब अर्थमन्त्रीलाई त सेयर बजारको बारेमा ज्ञान छैन, मलाई त यो अर्थशास्त्रको विद्यार्थी पनि म होइन, मलाई अर्थशास्त्र जान्नु पनि छैन भन्ने टाइपको अभिव्यक्तिहरू आइरहन्छ नि। त्यसले गर्दाखेरि चाहिँ यसमा हामीले के बुझिन्छ भने यो अबुझपन हो क्या उहाँहरूको। किनभने जुन कुराको ज्ञानै छैन त्यो कुरामा उहाँहरू किन बोल्नुहुन्छ र जुन कुराको जुन प्रोग्राममा उहाँले त्यो कुरा उठाइरहनु भएको छ नि, त्यहाँ त सेयर बजारको कुनै त्यो सेयर बजारको त प्रोग्रामै थिएन होइन। त्यसले गर्दाखेरि उहाँले चाहिँ इगो साँच्नको लागि कसैसँग भनौँ अब लगानीकर्तासँगै छ कि या अर्कोसँग छ कि, त्यो इगो साँच्नको लागि बोलिदिँदाखेरि हामीले त्यसको मार खेप्नु परेको हो। अब यो लगानी बजार भनेको चाहिँ के हो भने सेन्टिमेन्टमा चल्ने बजार हो र नीतिगत तहमा बस्नेहरूले चाहिँ विभिन्न टाइममा यस्ता अभिव्यक्तिहरू आउँदाखेरि चाहिँ सेयर बजार भनेको चाहिँ एकदमै साँच्चै जुवा घर रहेछ कि, बजार चाहिँ राम्रोसँग हामीले लगानी गर्ने वातावरण रहेन रहेछ कि। किनभने हामीले लगानी गर्दै जाँदा भोलि गएर नीतिगत जो चाहिँ नीति बनाउनुहुन्छ उहाँहरूले चाहिँ यस्तो नेगेटिभ बोलिदिनु भयो भने त बजारमा कसरी चाहिँ नीतिगत सुधार हुन्छ त? त्यसले गर्दा पनि लगानीकर्ताहरूले चाहिँ बजार चाहिँ हाम्रो लागि होइन रहेछ भन्ने टाइपको भएको छ। किनभने अहिले भनेको कुनै राजनीतिक दलहरूसँग 10 लाख पनि मेम्बर छैन होला होइन, तर हामीले चाहिँ यस्तो हैसियत बनाइसक्यौँ कि हामी अहिले 45-46 लाख सेयर होल्डर छौँ। यदि हामीले चाहने हो भने हामी लगानीकर्तै भित्रबाट पनि एउटा सङ्घ खोल्न, राजनीतिक दल खोल्न सक्छौँ र हामी लगानीकर्ताको प्रतिनिधित्व गर्दै अर्थमन्त्रीसम्म बन्न सक्ने हामीले हैसियत बनाइसकेका छौँ नि त। त्यसले गर्दा जुन उहाँहरूले हामीलाई एउटा हेपा प्रवृत्ति छ नि, त्यसले गर्दा चाहिँ लगानीकर्ताको मनस्थितिमा एकदमै नराम्रो असर पारेको छ र यसले गर्दा आगामी भोटमा पनि उहाँहरूलाई नै असर गर्छ। हामीले चाहिँ के गरेको थियौँ भने अब बजार घट्दै जाँदाखेरि बजारमा चाहिँ किनभने यहाँ नीतिगत तहमै अब जस्तो हामीले त 58वटा बुँदाहरू पनि छन्, तिनलाई पनि कार्यान्वयन गर्नु पर्यो भनेर जोड गर्दैछौँ होइन। त्यो कार्यान्वयन नहुँदाको चरणमा अहिले भनेको लगानीकर्ताको मनस्थिति त एकदमै बिग्रेको छ नि त। एउटा 4-12 क्याप भयो, त्यो सँगसँगै अब अहिले लिक्विडिटी पनि अलिकति तरलता अलि असहजै छ होइन। त्यो सँगसँगै बेला बेलामा आउने यस्ता अभिव्यक्तिहरूले पनि लगानीकर्ताहरूलाई चाहिँ एकदमै नेगेटिभ असर पारिरहेको छ होइन। अनि यो समयमा चाहिँ हामीले के गरिरहेछौँ भने पहिला सुरु लगानीकर्ताको मनस्थिति चाहिँ एकदम बलियो बनाउनुपर्छ है। किनभने जसरी यो बजारमा मान्छेहरू आएको छ उनीहरू त्यो बजारबाट भाग्नु भएन नि। किनभने यो बजार भनेको छोरा नाति यो त पुस्तौँ पुस्तासम्म चल्ने बजार हो नि। आज हामी बजारबाट भाग्यौँ भने त हाम्रो त सम्पत्ति सबै स्वाहा हुन्छ नि। त्यसले गर्दा पहिला सुरु लगानीकर्ताहरूले चाहिँ आफ्नो सम्पत्ति चाहिँ मैले होल्ड गर्न सकेँ भने कुनै दिन फेरि बजारमा राम्रो होला भन्ने टाइपले चाहिँ लगानीकर्ताको मनस्थिति चाहिँ बलियो बनाउनुपर्छ भनेर हामीले त्यो क्याम्पेन पनि चलाइरहेछौँ। त्यो सँगसँगै अब नीतिगत तहमा बस्नेहरूलाई पनि हामीले भेटिरहेछौँ। हिजो मात्रै मैले अर्थमन्त्रीज्यूसँग पनि भेटेको थिएँ, त्यो कुराहरू कति मिडियामा आएको छैन होइन। माधव कुमार नेपाललाई पनि भेटेँ, त्यो कुरा पनि बाहिर आइरहेको छ। अनि यसले गर्दाखेरि चाहिँ एकदमै राजनीतिक दलका मान्छेहरू या नीतिगत तहमा बस्नेहरू चाहिँ बजारप्रति पोजिटिभ हुनुहुन्छ भनेर देखाउने नै हाम्रो पहिलो चाहिँ धर्म रहन्छ।
73 कार्यदिनमा करिब करिब नेपालको पुँजी बजार 30% घटेको छ। मार्केट क्यापिटलाइजेसनको हिसाबले हेर्ने हो भने यो 30 कार्यदिनमा हामीले करिब करिब 12 खर्ब 30 अर्ब नोक्सानी गरेका छौँ। यसको मतलब प्रतिदिन 16 अर्ब 66 करोड रुपियाँ हामीले नोक्सानी गरेका छौँ। सम्भवतः नेपालको इतिहासमा यो किसिमको यति छोटो समयमा यति धेरै बजार पुँजीकरण इरोजन भएको, घटेको यो पहिलो समय हो, पहिलो पटक हो। र बजार घट्छ, बजार बढ्छ, स्वाभाविक हो, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर यसरी बजार चाहिँ 72 कार्यदिनमा यति ठुलो भोल्युममा किन घट्यो भन्ने कुरो महत्त्वपूर्ण हो, होइन? हामीले यसबिचमा विभिन्न किसिमका जुन किसिमले सरकार पक्ष, नियामक निकाय र यसको सरकारवाला निकायसँग जुन किसिमले उहाँहरूले जुन किसिमले पुँजी बजारलाई बिहेभ गर्नुभयो, त्यसको परिणति क्यापिटल मार्केट हो। क्यापिटल मार्केटको अहिलेको घटाइ हो। क्यापिटल मार्केटलाई क्यापिटल मार्केटको रूपमा चल्न दिनु पर्थ्यो, क्यापिटल मार्केटलाई क्यापिटल मार्केटको मूल्य मान्यताको रूपमा चल्न दिनु पर्थ्यो। तर यसलाई हाम्रा नीति निर्माताहरूले त्यो किसिमले बुझ्नु भएन। क्यापिटल मार्केटको छुट्टै मूल्य मान्यताहरू हुन्छ, त्यो मान्यतालाई उहाँले आत्मसात गर्न नसक्नु भएको हुनाले यो अवस्था आएको हो। अब यो विडम्बना हो। हामी पुँजी बजारमा पुँजी बजारलाई पेसा बनाएर पुँजी बजार अर्थतन्त्रको ऐना हो, पुँजी बजारले उद्योग व्यापार व्यवसायको लागि आवश्यक पुँजीहरू छरिएरहेको पुँजीलाई कलेक्सन गर्न सक्छ र उद्यमशीलताको विकास गर्छ पुँजी बजारले भन्ने मान्यता राख्नेहरूको लागि उहाँको त्यो भनाइ चाहिँ बिल्कुलै राम्रो र समय सापेक्ष छैन। उहाँले कुन परिवेशमा कसरी बुझ्नुभयो, कसरी भन्नुभयो त्यो उहाँले नै बुझ्नुभयो होला। तर मलाई के लाग्छ भन्दा नेताहरूका पछिल्ला अभिव्यक्तिहरू उहाँहरूले पुँजी बजारको मर्म, पुँजी बजार अब चाहिँ बहस गर्ने बेला यी मर्महरू, यी भनाइहरू आइरहँदा नेपालको लागि पुँजी बजार आवश्यक त हो कि होइन, कि पुँजी बजार नचाहिने नै हो, पुँजी बजारले एकदमै एक्जाजरेसन गर्छ इकोनोमीलाई भने त्यसमै त्यस्तो विषयमै चिन्तन गर्ने हो कि त्यो विषयमै छलफल गर्ने हो कि होइन भने पुँजी बजारलाई पुँजी बजारको रूपमा चल्न दिनु पर्यो, स्वतन्त्र छोडिदिनु पर्यो, पुँजी बजारको विकासको लागि कार्य गर्नु पर्यो।
स्वतन्त्र छोडिदिनु भयो।
अहिले हेरिरहँदाखेरि त मलाई त उदेक केनेर लाग्यो भन्दा साँच्चीकै जसले पुँजी बजारको विकास विस्तारको लागि, पुँजी बजारको व्यापकताको लागि, पुँजी बजारलाई कम्पिटेटिभ बनाउनुको लागि, अन्तर्राष्ट्रिय स्तरको बनाउनुको लागि काम गर्नु पर्थ्यो, उहाँहरूले पुँजी बजारको बेसिक नर्म्स नै बुझ्नु भएको छैन। अब हामीले बुझाउनु आवश्यक छ। यसमा थोरै धेरै हाम्रो पनि गल्ती हो। त असाध्यै आत्तिएको अवस्था छ। लगानीकर्ताले अभिभावक गुमाएको अथवा लगानीकर्तालाई वर्तमानमा मैले समाउने हाँगो न टेक्ने अखेटो भन्छ कि हामी कहाँ गाउँतिर, न समाउने हाँगो छ न टेक्ने अखेटो छ को वर्तमान अवस्था हो। यो अवस्थामा हामीले पुँजी बजारको समग्र लगानीकर्ताले पुँजी बजारको विकास विस्तार र सुधारको लागि आवाज उठाउनु पर्ने भएको छ। पुँजी बजारको रूपमा लिएको भए अघि तपाईँले गरेको क्वेसनलाई म अझ कम्प्लिट गर्छु, पहिला गरेको क्वेसनलाई। उहाँहरूले पुँजी बजारलाई पुँजी बजारकै रूपमा लिएको भयो भने कहिले राष्ट्र ब्याङ्कले 4/12, कहिले धितोपत्र बोर्डले नेगेटिभ लिस्ट, कहिले ब्याङ्क वित्तीय संस्थाले खरिद गर्न पाउँदैनौ, होइन, कहिले चाहिँ यति वर्ष पुगेकोलाई यस्तो प्रोडक्ट पेपर बनाउनु आवश्यक थिएन कि। हामीले आज ती कुराहरू गरिरहँदा किन गरिरहेछौँ भन्दा हामीले पुँजी बजारको सुधारको लागि, विकासको लागि, विस्तारको लागि, नियमनको लागि हामीले काम गर्न सकेका छैनौँ। त्यो काम गर्न नसक्नाको परिणति के भन्छ, पुँजी बजार कहिलेकाहीँ डेभिएट भएको छ, मान्नुपर्छ, डेभिएट हुन्छ, पुँजी बजारमा स्पेकुलेसन हुन्छ। स्पेकुलेसन पुँजी बजारको सुन्दर पक्ष हो, म्यानिपुलेसन गर्न हुनुहुन्न र त्यसको लागि नियामकहरू चाहिएको। मैले फेयर प्ले खेलेँ कि खेलेँ, मैले फल खेलेँ कि फेयर खेलेँ भन्ने हेर्नको लागि नियामक चाहियो होइन, न त किन नियामक चाहियो त नि। नियामकले फल खेल्यो कि फेयर खेल्यो भनेर उ नगर्ने, अनि त्यो ग्राउन्डमा गएपछि यो फल खेल्छन् खेलाडीहरूले, ग्राउन्डमा गएपछि फल खेल्छन् भनेर खेलाडीलाई ग्राउन्डभित्रै जान नदिने हुन्छ। अहिलेको समस्या त्यहाँनिर हो। त्यसो भएको हुनाले उहाँहरूले अनि अर्को बुझाइको समस्या के छ भन्दा जहिले जसरी पनि हाम्रा नीति निर्माता के भन्छ भन्दा नेप्से 1100 थियो, अनि 1300 भयो, अनि आएर 3300 भयो, 3500 भयो, बढा बढाइ गर्यो। उहाँले के बुझ्नुपर्छ भन्दा नेपालको पुँजी बजार 1994 सालदेखि सञ्चालित छ। नेपाल ब्याङ्कको स्थापना सँगसँगै आज नेपालको पुँजी बजारमा फेस भ्यालुमा, रियल भ्यालुमा लगानी गरेको लगानी नै 6 खर्ब बराबरको छ। आज त्यो 6 खर्बको मूल्य वर्तमानमा यति धेरै बढ्यो भनेर चिच्याउँदाखेरि पनि 32 खर्ब छ। ल, कति भ्यालु क्रिएट गरिरहेछु? तपाईँले 4 वर्ष अघि किनेको 1 लाख कट्ठाको 1 लाख कट्ठा अथवा रोपनीको जग्गा आज 10 लाख पुगेको छ। 4 वर्ष अघि किनेको 1994 सालदेखि अहिलेसम्मको क्यापिटलाइजेसनको प्याटर्न, लगानीकर्ताले लगानी गरेको फेस भ्यालु अङ्कित मूल्य 100 र आज चाहिँ 32 पुगेछ, 6 को 32 पुगेको छ भनेपछि अनि यो बजार बढ्यो भनिन्छ, यो बजारले एक्जाजरेसन भयो भनिन्छ, यो बजारमा लुटे भनिन्छ। भन्नु खोजेको के हो? नबुझेको भनिन्छ।
साम्राज्यवादको विस्तार भनिन्छ।
त्यो भनेपछि के भन्दा नेप्से यो पाटोमा उहाँले अध्ययन गर्नुभएको छैन, होइन? यो सेक्टरमा उहाँको बुझाइ छैन। उहाँले नेप्से भन्ने एउटा हेर्नुभएको छ अनि यति समय बढ्यो। अर्को कुरो नेप्से नै हेर्नुभयो भने पनि आजभन्दा 5 वर्ष अगाडि 1888मा पुगेको नेप्से आज 2200मा छ। रुनु पर्दैन मान्छेलाई। ब्याज नै इन्फ्लेसनको रेट नै हालौँ न, नेप्सेलाई निरपेक्ष रूपमा राख्ने इन्फ्लेसनको रेट हाले पनि त्योभन्दा त बढी हुनु पर्दैन। मान्छेले 5 वर्ष आज क्यापिटल मार्केटमा समग्रमा पैसा गुमाएको छैन अनि मान्छेले कमायो भन्ने। अनि राज्यलाई त्यही बिचमा राज्यलाई तिरेको ट्याक्स, सेबललाई तिरेको ट्याक्स, धितोपत्र बोर्डलाई तिरेको कुराहरू सबै पनि क्यालकुलेसन गरौँ। त्यसको लागि ब्याङ्कबाट लिएको ब्याङ्कको लोनको ब्याज हिसाब गरौँ त लगानीकर्ताले कति पैसा कमाए, कति पाए, त्यो विषयमा अध्ययन गर्नुपर्छ। हामी चाहिँ डेटा रिसर्च समग्रतामा नहेरी इन्डिभिजुअल एप्रोचमा हेर्छौँ। एकजना व्यक्ति, दुईजना व्यक्ति कसले के गरे भन्ने हेरिएको र त्यही अनुसार चाहिँ पर्सेप्सन बनाएको र नीति पनि त्यही अनुसार बनाएको सन्दर्भमा यो पुँजी बजार प्यानिक भयो। शुद्ध राजनीति गर्न हुँदैन। राजनीति हाम्रो क्षेत्र होइन, आर्थिक हाम्रो क्षेत्र हो, पुँजी बजार हाम्रो क्षेत्र हो। अहिलेको सन्दर्भमा हामीले वर्तमान सन्दर्भमा धेरै माग राखेका पनि छैनौँ। सरकारका आफ्नै बाध्य छन्, व्यवस्था छन्। हामीले केही भेरी सिम्पल छ, पुँजी बजारलाई के भनेका छौँ भन्दाखेरि यो 4-12 यो धेरै नियन्त्रण नगरिदेऊ त, पुँजी बजार पनि एउटा लगानीको क्षेत्र हो। त्यसो भएको हुनाले हैसियत अनुसार कसैले ब्याङ्क वित्तीय संस्थाले पत्याउँछ भने हैसियत अनुसार ऋण लिन्छ र फेयर प्ले गर्छ भने त्यसलाई छोडिदेऊ भनेका छौँ। 4-12 किन भन्यौ त पनि हामीले अथवा जति पनि पैसा दियो भने होइन, आवश्यकै छैन। पुँजी बजारमा धेरै अरू क्षेत्रले नै कन्ज्युम गर्नुपर्छ। आजका मितिसम्म पुँजी बजारले सर्वाधिक लोन कन्ज्युम गर्दाखेरि लोन एमाउन्टको 2.5% कम गर्दाखेरि 1%को हाराहारीमा कन्ज्युम गरिरहेको छ। त्यति हो टोटल लोन पोर्टफोलियोको। अहिले हेऱ्यो भने बिलो 2% आजका मितिमा सायद बिलो 2% लोनको अवस्था छ। त्यसमा नआत्तीय सरकार, नआत्तीय राष्ट्र ब्याङ्क भन्न खोजेको हामीले होइन, त्योभन्दा बढी हामीले भन्न खोजेका छैनौँ। नम्बर 1। त्यसो भएको हुनाले त्यो 4-12को सीमालाई वर्तमानमा त्यसलाई ब्रोकर मार्फत मार्जिन लेन्डिङ पूर्ण रूपमा कार्यान्वयन नभएसम्म 4-12लाई अहिले होल्ड गरिदेऊ, नगर भन्ने एउटा हो होइन। दोस्रो भनेको हामीले असाध्यै सिम्पल छ, धितोपत्र बोर्ड सरकारले नियुक्ति गर्न पर्दैन। हेर्नुहोस् त, धितोपत्र बोर्ड स्टक एक्सचेन्ज अभिभावकविहीन छ। आजका मितिमा 32 खर्बको क्यापिटल मार्केट अभिभावकविहीन अवस्थामा उहाँहरूलाई त्यसमा प्रायोरिटी नै छैन। त्यो असाध्यै सिम्पल, कर्मचारी कम्पिटेटिभ एउटा योग्य सक्षम ऊ चाहिँ सिइओ नियुक्ति गरिदियो, अध्यक्ष नियुक्ति गरिदियोस् भन्ने हाम्रो माग।
उहाँहरूलाई नियुक्ति गर्ने।
अनि हाम्रो तेस्रो माग भनेको सरकारले आफैले गठन गरेको, नेपाल राष्ट्र ब्याङ्कका नि डेपुटी गभर्नर हुनुहुन्थ्यो, संयोजकत्वमा बनेको कमिटीले धितोपत्र बोर्ड हुनुहुन्थ्यो, लगानीकर्ता हुनुहुन्थ्यो, उहाँहरूले जे जे भन्नुभयो थियो त्यो कागजमा लेख्नुभयो नि, त्यो दस्तावेजमा लेखेको कुरो चाहिँ त्यो कार्यान्वयन हुन बाँकी कुराहरू कार्यान्वयन गर्दै है, त्यति गरिसके गर भनेको मात्रै हो। हामीले ठुला माग राखेको छौँ। यति गरेर पुँजी बजारलाई हस्तक्षेप रहित बनाउँदा स्वतन्त्र रूपमा खेल्न देऊ, मैदानमा प्लेयरहरूलाई जान देऊ, गेम खेल्न देऊ, फल गऱ्यो भने थुत, रेड कार्ड देऊ, येलो कार्ड देऊ, के के गर्ने हो गर होइन, तर मैदानलाई चाहिँ धुमिल नबनाऊ, हिलो नबनाइदेऊ, छिटो बल हान्नु भनेर त्यहाँ पानी नखनाइदेऊ, गिलो नबनाइदेऊ भन्ने मात्रै हाम्रो माग हो। उहाँले हिजो अर्को उपनि निकाल्नु भएको छ, उहाँले पनि समयले पनि उहाँलाई बुझाउँछ र विज्ञहरूले पनि बुझाउँछन्। कहिलेकाहीँ मेरो उहाँको सरस्वती भनाइ कुन फोरममा कसरी आयो के आयो मैले पनि सुने होइन, त्यो विषयलाई ठ्याक्कै यही भनेर आएको छैन, उहाँको मैले चाहिँ आधिकारिक दस्तावेजहरूमा देखेको छैन होइन। त्यसो भएको हुनाले पुँजी बजारको मर्मलाई उहाँहरूले मार्नुहुन्न, सम्मान गर्नुहुन्छ। पुँजी बजारलाई एउटा लगानीको क्षेत्र, अर्थतन्त्रको ऐनाको रूपमा उहाँहरूले लिएर अघि बढाउनुहुन्छ। कुन परिवेशमा आयो भन्ने कुरो अब उहाँहरू पनि अहिले मैले हेरिराखेको पाइराखेको उहाँहरू पनि पुँजी बजारको विकास विस्तारमा चिन्तित हुनुहुन्छ भन्ने छ। कारण केही बुझ्ने र बुझाइदिने मान्छेमा, विशेषज्ञ र सल्लाहकारमा सल्लाहको ल्याकिङ हो भन्ने मैले बुझेको छु। त्यो अवश्य पनि यो पछिल्लो मुभमेन्टले, यो पछिल्लो घटाइले, सोसियल मिडियाको मुभमेन्टले, अरू मेन स्ट्रिमको मिडियाले जुन किसिमले त्यो विषयलाई उठान गर्नुभएको छ, उहाँले पर्सिभ गर्नुहुन्छ, समाधान गर्नुहुन्छ भन्ने मेरो विश्वास छ।